नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। मन्त्रालयगत बजेट विनियोजनप्रति सांसदहरूको चरम असन्तुष्टि। शक्ति र सत्ताको दुरुपयोग भएको भन्दै पुनर्लेखन गर्न कंग्रेसको माग।
भ्रष्टाचार नियन्त्रण हुन्छ।
स्वस्थ मानसिकताका लागि योगले निर्णय क्षमतामा वृद्धि गर्ने गृहमन्त्रीको भनाई। महानिरीक्षक कुवार भन्छन् सचेतना अभिवृद्धि हुन्छ।
वृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु।
मोरङ र झापाको सिमाना रतुवा खोलामा पुल निर्माणको काम 15 वर्षदेखि अधुरै। स्थानीय ज्यान जोखिममा पारेर खोला तर्न बाध्य।
खोलाले गर्दाखेरि अलिक अप्ठ्यारो छ। खोला यसपालि बनाउने।
दुधको भुक्तानी माग गर्दै दुग्ध किसान आन्दोलित। भुक्तानी तत्काल उपलब्ध गराउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण।
भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ।
मेलन्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने एसियाली विकास बैंकको घोषणा। हेडबक्स सार्नका लागि परामर्शदाता छनौट गरिने।
2 अर्ब त हामी 1-2 वर्ष उठाइदिइहाल्छौँ नि, पानी 12 महिना काठमाडौँ गएपछि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण गरी स्वदेश फर्किएका छन्। उनी आज बिहान जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति पौडेललाई स्वागत गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च अधिकारीहरू त्रिभुवन विमानस्थल पुगेका थिए। राष्ट्रपति पौडेललाई बर्लिन ब्रान्डेनबर्ग अन्तर्राष्ट्रिय विमानस्थलमा जर्मनका लागि नेपालका राजदूत रामकाजी खड्का तथा जर्मन सरकारका उच्च अधिकारीले विदाई गरेका थिए। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि जेठ 29 गते काठमाडौँबाट प्रस्थान गरेका थिए। राष्ट्रपति निर्वाचित भएपछि उनको यो पहिलो औपचारिक विदेश भ्रमण थियो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सचेतक लेखकले बजेटको मूल मान्यतामा नै त्रुटि भएको बताएका हुन्। उनले मन्त्रीहरूले आफ्नो मन्त्रालयको बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्र र जिल्लामा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवार र दुरुपयोग गरेको पुष्टि भएको बताए। सचेतक लेखकले बजेटमा शक्ति र सत्ताको दुरुपयोग भएको भन्दै प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुनले मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने बताएका हुन्।
बजेटको मूल मान्यतामै त्रुटि भयो भन्ने मूल कुरा हो। अब जस्तो उदाहरणका लागि मन्त्रीजीहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लाने, आफ्नै जिल्लामा लाने कुराले यो अत्यन्त ज्यादा अपरिपक्व, अत्यन्त ज्यादा गैर जिम्मेवार र अत्यन्त ज्यादा यो दुरुपयोग, शक्तिको पनि दुरुपयोग हो, यो सत्ताको पनि दुरुपयोग हो। वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले यो सम्बन्धित मन्त्रीजीहरूलाई बोलाएर यो बजेटलाई रिराइट गर्न लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
प्रमुख सचेतक लेखकले प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट विनियोजनमा हस्तक्षेप गरेर मन्त्रालयको बजेट पुनर्लेखन नगरे बेठिक ढङ्गले वितरण गर्ने काममा संलग्न भएको निष्कर्षमा कंग्रेस पुग्ने स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राजीनामा पत्र लेखेर निरुत्साहित हुने भन्दा पनि मन्त्रालयमा बजेट वृद्धि गर्न लाग्न युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजित बजेटको युवा तथा खेलकुद मन्त्रालयगत छलफलमा भाग लिँदै सचिव पौडेलले राजीनामा लेखेर निरुत्साहित नहुन सुझाव दिएका हुन्। उनले मन्त्री श्रेष्ठलाई खेलकुदका लागि छुट्याएको बजेट कम भएको भन्दै बजेट वृद्धिका लागि लागि पर्न आग्रह गरे।
कुल चाहिँ बजेटको 3 अर्ब 50 करोड यो युवा तथा खेलकुदमा छुट्याइएको छ। माननीय मन्त्रीज्यू, प्रतिशतको हिसाबले यो निकै थोरै हो। तपाईँ लडिरहनु होला, राजीनामा लेखेर निरुत्साहित हुने होइन कि प्रधानमन्त्रीलाई दिनुभयो दिनुभयो थाहा छैन, तर पत्र पत्रिकामा आएको कुरा मात्रै मैले बोल्दैछु माननीय मन्त्रीज्यू।
तपाईँ आफै पनि युवा भएको हुँदाखेरि मन्त्रालयको तर्फबाट बजेट चाहिँ थप गर्नको निम्ति विशेष पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मिटमणि चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई खेलकुद क्षेत्रको विकासमा गम्भीर बन्न आग्रह गरे। उनले राष्ट्रिय खेलाडीहरूलाई नियमित पारिश्रमिकको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए।
आज हामी युवा तथा खेलकुद क्षेत्रलाई उपेक्षित क्षेत्र, सबैभन्दा काम नलाग्ने मान्छेहरूले खेल्ने क्षेत्रको रूपमा बुझिरहेका छौँ। त्यसैले सरकारले ध्यान नदिएको जस्तो सबैभन्दा कम बजेट एलोकेसन गरेको छ। त्यसैले यो मन्त्रालयलाई बुझ्ने विषयमा अलि सिरियस बन्नुपर्छ प्रधानमन्त्रीले। कम्तीमा अहिलेको खेलकुद मानिने मन्त्रीले ध्यान दिन नसके पनि प्रधानमन्त्री र अर्थमन्त्रीले यो विषयमा बेसरी ध्यान दिनुपर्ने हो। यसको लागि राष्ट्रिय खेलाडीहरूको आइडेन्टिफाई गर्ने र यहाँहरूको लागि रेगुलर पारिश्रमिकको व्यवस्था गर्ने।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले मुलुकका नयाँ युवा पुस्तामा निराशा छाएको बताए।
नयाँ पिँढी अत्यन्त निराश छ, अत्यन्त विचलित छ। हामी सदनमा आएका मान्छेहरू हामी युवाबाट विद्यार्थीबाट आएका होइनौँ। हामी विद्यार्थी छँदै राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा लडे होइन। अहिलेका नयाँ युवाहरूलाई चाहिँ सोध्नुहोस् त, राजनीतिप्रति, राष्ट्रियताप्रति, देशप्रति कति उनीहरू निराश छन्। उनीहरू निराश हुनु र चाहिँ विदेश र विदेश बाहेक अरू विकल्प नदेख्नुको पछाडि के हो भनेर भन्दाखेरि त्यसको लागि हामी जिम्मेवार छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले मुलुकलाई चिनाउने भरपर्दो माध्यम खेलकुद भए पनि सरकारले त्यसका लागि विनियोजन गरेको बजेट नगण्य मात्रामा मात्रै भएको गुनासो गरे। सांसद सिंहले सरकारले खेलकुद क्षेत्रको विकासका लागि बजेट वृद्धि गर्ने कुरामा ध्यान दिनुपर्ने बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले 500 र 1000का नोट प्रतिबन्ध लगाउन सरकारसँग माग गरेका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्ने हो भने सरकारले 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्ने उनको जिकिर छ। प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उपसभापति गुरुङले ती नोटहरू प्रतिबन्ध गरियो भने मुलुकमा 80% भ्रष्टाचार नियन्त्रण हुने ठोकुवा गरे।
किसान
जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ? ब्याङ्क रप्न जाँदैन, त्यो अवस्था आउँछ कि आउँदैन? त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएकाले आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो 500 र 1000को नोट क्विट गर्न सक्नुपर्छ। सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 1000को नोट क्विट गर्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ।
उपसभापति गुरुङले सिरानी मुनि, खाटमुनि, जमिन मुनि र पानी मुनि भएका सबै पैसा बाहिर ल्याउनका लागि पनि सरकारले 500 र 1000को नोटमा तत्काल प्रतिबन्ध लगाउन आवश्यक रहेकोमा जोड दिए। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कबाडी व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्जबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको जवाफ माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सांकेतिक प्रदर्शनका क्रममा कबाडी व्यवसायीमाथि भएको प्रहारबारे सरकारसँग जवाफ माग गरेका हुन्। उनले प्रहरीको लाठीचार्जका कारण मंगलबार बानेश्वरमा आन्दोलनका क्रममा 50 जना घाइते भएको र एक दर्जन बढी गम्भीर घाइते भएको बताए।
कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लट्ठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लट्ठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छौँ। त्यसमा संलग्न प्रहरीहरूमाथि कारबाही होस् भन्ने माग गर्न चाहन्छु।
सांसद अमरेश कुमार सिंहले कबाडी व्यवसायीहरूमाथि सरकारले दमन गरेको बताएका छन्। मधेसी जनतामाथि प्रहरीले दमन गर्नुले फेरि रङ्गभेदको आन्दोलन सुरु हुने खतरा देखिएको उनको भनाइ छ। सांसद सिंहले आन्दोलनका क्रममा प्रहरीको लाठीचार्जबाट घाइतेहरूको निशुल्क उपचारको माग समेत गरेका छन्।
मधेसका कबाडी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तर्कालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङभेदको लागि, जातिभेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भए।
सांसद सिंहले काठमाडौँलाई रणमैदान बनाउन खोजिएको हो भन्दै गृहमन्त्रीसँग प्रश्न समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुर गुठीको जग्गा स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, ठेकेदारहरू मिलेर लुट गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले गुठीको जग्गामा लुट भइरहेको बताएका हुन्। किश्वर दास र चतुर्भुज गिरीले जनकपुरको निर्माण प्रक्रिया सुरु गरी मकवानपुरको राज परिवारबाट इन्द्र विधवा सेनको तर्फबाट 1400 बिघा जग्गा दान दिएर जनकपुरमा 2 कुटी र 72 कुण्ड सहरको रूपमा निर्माण भएको बताए।
17औं शताब्दीमा सूर्यकिशोर दास र चतुर्भुज गिरीले जनकपुरको निर्माण प्रक्रिया सुरु गर्नुभयो। त्यसपछि मकवानपुरको राजपरिवारबाट इन्द्र विधाता सेनको तर्फबाट 1400 बिघा दान भयो जग्गा र त्यसले जनकपुरमा 52 कुटी र 72 कुण्डको सहरको रूपमा निर्माण भयो। तर अहिले आएर जनकपुरको सबै गोठी कुटी सबैको जग्गाहरू र 72 कुण्ड पनि 40 कुण्डमा झरिसक्यो। यो सबै स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबै मिलेर त्यो जग्गाहरूको लुट गर्दैछ।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिले कुनै पनि पार्टीको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिइरहन मिल्छ वा मिल्दैन भन्ने कुराको सरकारसँग जवाफ माग गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको खबरप्रति इङ्गित गर्दै पार्टी सदस्यता नवीकरणपछि पूर्व राष्ट्रपतिको हैसियतमा सेवा सुविधा लिन मिल्छ वा मिल्दैन भन्नेबारे सरकारको जवाफ माग।
पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो। पार्टीको सदस्य नवीकरण गरेको भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
सांसद खतिवड़ाले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा कानुनी प्रक्रिया नपुर्याइकन नियुक्ति गर्ने प्रक्रिया अघि बढाएको भन्दै आपत्ति समेत जनाएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले कानुनी परामर्श सुरु गरेको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको हो। बैठकपछि जानकारी दिँदै विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग परामर्श गरेको बताए।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग हामीले परामर्श र छलफल गरेका छौँ। यो चाहिँ किन गर्नु परेको हो भने हाम्रो कार्यादेशसँग सम्बन्धित विषयहरूमा कतिपय कानुनी स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरू पनि सँगसँगै थिए। ती सबै सन्दर्भमा हाम्रो संविधान, कानुन र हाम्रा अभ्यासहरूले गरेका प्रबन्धहरूका सन्दर्भमा स्पष्टता महसुस भयो र त्यसका निम्ति हामीले उहाँहरूलाई आमन्त्रण गरेका थियौँ।
आन्तरिक प्रतिवेदनहरू सङ्कलनको काम जारी रहेको उनले बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले तन्दुरुस्त शरीर र स्वास्थ्य मानसिकता एवं व्यायामले निर्णय क्षमतामा प्रभाव पार्ने हुँदा योगलाई निरन्तरता दिन सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बताएका छन्। आज पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा आयोजित एक दिवसीय योग विज्ञान शिविर 2081 कार्यक्रममा उनले यस्तो बताएका हुन्। गृहमन्त्री लामिछानेले स्वस्थ शरीर र स्वस्थ मानसिकताले गर्ने निर्णय सबैभन्दा महत्त्वपूर्ण हुने बताएका हुन्।
तन्दुरुस्त शरीर स्वस्थ शरीर र स्वस्थ मानसिकताले गर्ने निर्णय सबैभन्दा महत्त्वपूर्ण निर्णय हुन्छ। तपाईँ हामी एउटा यस्तो जिम्मेवारीमा छौँ, त्यो जिम्मेवारीमा हामीले गर्नुपर्ने निर्णयले नै हाम्रो सङ्गठनको भविष्य, समाजको भविष्य र देशको भविष्य निर्भर गर्दछ। हामीले गरेको एकैछिनको निर्णयले समाजलाई सकारात्मक प्रभाव पार्न सक्दछ।
गृहमन्त्री लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने चर्चा गर्दै त्यसका लागि शारीरिक र मानसिक हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी रहेको बताए। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले शिविरको माध्यमबाट योगको महत्व र योगाभ्यासका बारेमा सकल दर्जामाझ सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभान्वित भएको विश्वास व्यक्त गरे।
योग जीवन उपयोगी साधनाका रूपमा सम्पूर्ण विश्वले ग्रहण गर्नुको साथै आत्मदर्शन र समाधिदेखि कर्मक्षेत्रसम्म समेतको यसको व्यापक प्रयोग हुँदै आएको छ। एकै दिनमा योग सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्न सम्भव त हुँदैन, तथापि योगको सही अभ्यास र निरन्तरताका लागि आज आयोजित यो कार्यक्रम मार्गनिर्देशकका रूपमा सहायक सिद्ध हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको माध्यमबाट हाम्रो जीवनमा योगको महत्त्व र योगाभ्यासका बारेमा सकल दर्जामा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु।
कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले योगले आत्मा र शरीरको सम्बन्ध सुधार गर्ने बताउँदै मस्तिष्कको असीमित क्षमतालाई उजागर गर्न योग विज्ञान महत्त्वपूर्ण हुने उल्लेख गरे। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक उत्तरा थापा, अवकाशप्राप्त प्रहरी महानिरीक्षक, नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष लगायत पदाधिकारीहरू, प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायतको सहभागिता रहेको थियो। नयाँ बानेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानले प्रेमिकासँगको सम्बन्धका कारण दरार आएपछि आफैलाई गोली प्रहार गरेको खुलेको छ। प्रहरीको अनुसन्धानको क्रममा जवान अजित गोलेले आफैलाई गोली प्रहारको घटना प्रेमिकासँग जोडिएको पाइएको हो। दोलखाको मेलुङ गाउँपालिका 4 घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोले आज बिहान संसद भवनको पश्चिमतर्फको 2 नम्बर गेटको बायाँतर्फ रहेको शौचालयमा मृत भेटिएका थिए। घटनास्थल मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइसकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। उनलाई संसद भवनमा ड्युटीमा खटाइएको थियो। एसियाली विकास ब्याङ्कले मेलन्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले आयोजनाको हेडबक्समा ठूलो क्षति पुर्याएकाले हेडबक्स निर्माणका लागि एडिबीले 2 अर्ब बढी नेपाली रुपैयाँ अनुदान दिएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिए। बाढीसँगै बगेर आएका गेग्रान र ढुङ्गाहरूले हेडबक्सका सम्पूर्ण संरचना पुरिदिएपछि झण्डै 1000 मिटरमाथि हेडबक्स बनाउने तयारी भइरहेका बेला एडिबीले 2 अर्बभन्दा बढी नेपाली रुपैयाँ अनुदानमा उपलब्ध गराएको सचिव आचार्यले बताए।
एडिबीले फेरि अहिले चाहिँ डोनेसन पनि दिएको छ हामीलाई, ग्रान्ट भन्छ नि हामीलाई झन्डै 20 मिलियन भनेपछि 2 अरबभन्दा बढी त सित्तैमा एडिबीले पैसा हालिदिएको छ। हाम्रो यो ड्यामेज भनेको 90 करोड 1 अरबको ड्यामेज हो। हामीले ग्रान्ट मात्रै 2 अरबभन्दा बढी पाउँदैछौँ भने त्यो अपर्च्युनिटी लिने कि नलिने? त्यो पैसा उसले चाहिँ ग्रान्टमा ठिक छ तिमीहरूको ड्यामेज भयो तर ग्रान्ट चाहिँ हामी 2 अरबसम्म दिन्छौँ भनेको अवस्थामा ग्रहण गर्ने नगर्ने भन्ने हो। हाम्रो खर्च 4 अरब होला, आधा त कभर गरिदियो नि त त्यसले। अब बाँकी 2 अरब त हामी 1-2 वर्ष उठाइदिइहाल्छौँ नि, पानी 12 महिना काठमाडौँ गएपछि त।
2 वर्ष अघिदेखि नै उसले हेडबक्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्री परिषदको बैठकले केही दिन अघि मात्रै सैद्धान्तिक सहमति दिएको थियो। सरकारले सहमति जनाएसँगै आयोजनाले हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। मोरङ र झापाको सिमानामा रहेको रतुवा खोलामा बन्न थालेको पुल 15 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन। नेपाल सरकारले सीमावर्ती क्षेत्रमा रहेका सडकलाई हुलाकी राजमार्ग भनेर पहिलो प्राथमिकतामा राखे तापनि 15 वर्ष हुँदा समेत काम भने अधुरै छ। चोक, भचोक, भकुण्डे चोक, आमबाडी, भुर्किया लगायतका स्थानीय ठाउँमा वर्षाको समयमा गौरीगञ्जसम्म पुग्न कि त भारत बाटो भएर जानुपर्छ, नभए मोरङकै उर्लाबारी दमक हुँदै गौरीगञ्जसम्म पुग्नुपर्ने बाध्यता विगत 15 वर्षदेखि रहँदै आएको छ। खोलामा तटबन्ध गर्ने काम सम्पन्न भए पनि 200 मिटर सडकको केही भागमा जलमग्न पानी भएपछि स्थानीय ज्यानको प्रवाह नगरी खोला तर्ने गरेका छन्।
यो खोलाले गर्दाखेरि अलिक अप्ठ्यारो छ। यो खोला यसपालि बनाउने निश्चयता भइसकेको थियो, यसपालि बनिहाल्छ रे। यो वर्षमा चाहिँ नाउमा ढुङ्गामा चढ्नु पर्दैन, तर पनि भएको छैन। अनि यहाँ यही खोलाको उता मासतिर दुईटा पुल तयार भइसकेको रहेछ। यो 3-4 वर्षभित्रै त्यो पुलहरू तयार भयो। त बाटोघाटो केही छैन, त्यति हाइवे छैन। त्यही मात्र अब वारीपारीको मान्छेहरूलाई गोरु फुट्ने जाने खेतीपाती गर्ने यतिको भइरहेछ त्यहाँ। यो चाहिँ मेन बाटो हुलाकी राजमार्ग चाहिँ यो चाहिँ आज 15-16 वर्ष भइसकेको छ, अहिलेसम्म तयार भएको छैन।
अहिलेसम्म के गर्दा आश्वासन मात्रै दिइरहेछ, पुल बन्छ पुल बन्छ भनेर अब केही छैन। गुनासो गर्दा गर्दा थाकिसक्यो मान्छेले।
2065 सालमा भौतिक तथा निर्माण मन्त्री रहँदा विजय कुमार गच्छदारले उक्त पुल बनाउन शिलान्यास गरेका थिए। 15 वर्षको अवधिमा भौतिक निर्माण मन्त्री धेरै बने, तर रतुवा खोलाको पुलले पूर्णता नपाएको हो।
सरकारले गर्दा कि उहाँकोले गर्दा अधुरै अधुरै छ। अहिले आवाजातको यति टेन्सन छ कि हामीलाई आवाजातको लागि केही समस्या पऱ्यो, झापाको समस्या परेपछि यता आउनु अप्ठ्यारै पऱ्यो। अब बिमारी दुःख केही भएपछि यो बाटो सजिलो बाटो हो। यो बाटोले गर्दा तपाईँको आवाजातको लागि पहिले त तपाईँको गाडी कुदेको थियो पछि हामी आश गरेको कि अब छिटो बन्छ भनेर हामी आश गरेको थियौँ, तर त्यो अझ भएन।
धेरै समस्या छ यहाँ। हेर्नु त, यस्तो बाढी आएको छ, कसरी जानु हो त्यो पानी? कति समस्या छ। अब पहिले त नाउ पनि चल्दैन, त्यो पनि चल्दैन, यस्तो बाढी आएको छ।
पुल निर्माण भए विराटनगरदेखि भद्रपुरसम्म आवत जावत गर्नका लागि सर्वसाधारणहरूले विराटनगर, इटहरी, दमक र बिर्तामोड जाने झन्झटबाट मुक्त पाउनेछन्। हुलाकी राजमार्गको बाटो आवत जावत गर्ने छोटो र सहज हुने स्थानीयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मन्त्रालयगत बजेट विनियोजनप्रति सांसदहरूको चरम असन्तुष्टि, शक्ति र सत्ताको दुरुपयोग भएको भन्दै पुनर्लेखन गर्न कंग्रेसको माग।
भ्रष्टाचार नियन्त्रण हुन्छ।
स्वस्थ मानसिकताका लागि योगले निर्णय क्षमतामा वृद्धि गर्ने गृहमन्त्रीको भनाई। महानिरीक्षक कुँवर भन्छन् सचेतना अभिवृद्धि हुन्छ।
वृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु।
मोरङ र झापाको सिमाना रतुवा खोलामा पुल निर्माणको काम 15 वर्षदेखि अधुरै, स्थानीय ज्यान जोखिममा पारेर खोला तर्न बाध्य।
खोलाले गर्दाखेरि अलिक अप्ठ्यारो छ। यो खोला यसपालि बनाउने।
दुधको भुक्तानी माग गर्दै दुग्ध किसान आन्दोलित, भुक्तानी तत्काल उपलब्ध गराउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण।
भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ।
मेलन्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने एसियाली विकास बैंकको घोषणा, हेडवर्क्स सार्नका लागि परामर्शदाता छनौट गरिने।
2 अरब त हामी 1-2 वर्ष उठाइदिइहाल्छौँ नि, पानी 12 महिना काठमाडौँ गएपछि।
अब बाँकी खबर। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै बुधबार उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। उनीहरूले दुग्ध उत्पादक कृषकहरूले दुग्ध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जना किसानहरूलाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूको आरोप छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुग्ध किसानहरूको भुक्तानी तत्काल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दुग्ध किसानहरूले पाउने भुक्तानी सरकारले तत्काल उपलब्ध गराउनु पर्ने बताएका हुन्। सांसद बर्तौलाले किसानहरूले दुध बेचेको पैसा सरकारबाट 2 अर्ब र निजी डेरीबाट करिब 30 अर्ब रहेको भन्दै उक्त रकम तत्काल उपलब्ध हुनुपर्नेमा जोड दिएका हुन्।
किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। टिडिसीबाट सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ।
निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। ती किसानहरूले दुधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर उद्योग नवीकरण गरी व्यवसायीहरूको माग तत्काल सम्बोधन गर्न माग गरेका छन्।
2081 साल असार 1 गतेदेखि नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले कानुन सम्मत दर्ता भएका 2077 सम्बन्धी मापदण्डको कारण नवीकरण नभएका उद्योगीहरू नवीकरणको माग लिएर आन्दोलनरत हुनुहुन्छ र नेपाल सरकारले उहाँहरूको माग सुनवाई गरी सरकारले लिनुपर्ने कर, दस्तुर र शुल्क लिएर अनुमति दिने निकायले नवीकरण गरी सञ्चालनको लागि र मिति 2079 माघ 11 गतेको मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउनको लागि सम्माननीय सभामुख मार्फत निर्देशनको लागि अनुरोध गर्दछु।
चौधरीले सरकारले आवश्यक नीति बनाएर क्रसर उद्योगीहरूको माग सम्बोधन गर्न आवश्यक रहेको बताएका हुन्। सर्वोच्च अदालतले इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा पुनः निर्वाचन गराउन अस्वीकार गरेको छ। गत मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि नेकपा एकीकृत समाजवादीका नेता जननाथ खनालले पुनः निर्वाचन गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिट संवैधानिक इजलासले खारेज गरिदिएको हो। मतदानमा धाँधली भएको दावीसहित नेता खनालले इलाम 1 मा पुनः निर्वाचन गर्न माग गरेका थिए। नेता खनाल एमालेका महेश बस्नेतसँग 3663 मतले पराजित भएका थिए। धनुषा प्रतिनिधि सभा क्षेत्र नम्बर 4 का नेपाली कंग्रेसका पराजित उम्मेद्वार महेन्द्र यादवले पुनः मतगणनाको माग गर्दै दायर गरेको रिट पनि संवैधानिक इजलासले खारेज गरेको छ। यादव एमालेका रघुवीर महासेठसँग 125 मतले पराजित भएका थिए। त्यस्तै पर्सा निर्वाचन क्षेत्र नम्बर 3 मा कंग्रेस उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरीले मत दोहोर्याएर गन्न माग गर्दै दायर गरेको रिट पनि खारेज भएको छ। चौधरी नेकपा एमालेका राजकुमार गुप्तासँग 167 मतले पराजित भएका थिए। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको खुरखोट घुर्मी सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 हैवार बेसी नजिकको अक्करे भिर गोलन्जोर 1 कुडुले फिक्कल गाउँपालिका 2 सुमनाम बेसी लगायतका क्षेत्रमा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार खुरकोटबाट पूर्वतर्फको सडक खण्ड अवरुद्ध हुँदा दर्जनौं सवारी साधन तथा यात्री अलपत्र परेका छन्। त्यस्तै गोलन्जोर 1 कुडुलेमा प्र 203001 ख 7144 नम्बरको ट्रेलर पहिरोले पुरिएको छ। सडक अवरुद्ध भएको स्थानमा स्थानीय सरकारका प्रतिनिधि र सुरक्षाकर्मी पुगेका छन्। अवरुद्ध सडक खुलाउने प्रयास जारी रहेको छ। अबदेखि कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थी पनि चिकित्सा शिक्षातर्फ स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको हो। यसअघि चिकित्सा शिक्षाको प्रवेश परीक्षामा सहभागी हुन 12 कक्षा उत्तीर्ण हुनुपर्थ्यो। आयोगका सहसचिव कृष्ण प्रसाद काफ्लेले नियमित विद्यार्थीको सुविधाका लागि विशेष व्यवस्था गरिएको जानकारी दिए। यसभन्दा अगाडि 12 कक्षाको नतिजा आउन ढिलाइ हुँदा नियमित विद्यार्थीले प्रवेश परीक्षा लामो समयसम्म कुर्नुपर्ने हुन्थ्यो। कक्षा 12 को नतिजा आइ नसकेको भए पनि यसपटकदेखि भदौमा हुने परीक्षामा सहभागी पाउने व्यवस्था मिलाइएको छ। एकीकृत प्रवेश परीक्षाका लागि आयोगले आवेदन खुलाइसकेको छ। सो परीक्षाका लागि गत वैशाखमा 12 कक्षाको परीक्षा दिएका विज्ञान विषयका विद्यार्थीले 12 कक्षाको प्रवेशपत्रका आधारमा आवेदन दिन सक्नेछन्। तर परीक्षाको नतिजा आउने बेलामा आयोगले चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा तथा विद्यार्थी भर्ना सम्बन्धी कार्यविधि पहिलो संशोधन 2070 को दफा 7 बमोजिमको योग्यता पुगेका उम्मेद्वारलाई मात्रै समावेश गरी नतिजा प्रकाशित गर्ने स्पष्ट पारेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले स्काउट समय सापेक्ष हुन जरुरी रहेको बताएका छन्। नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा बोल्दै उनले 21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ भन्ने हिसाबले अघि बढ्न आवश्यक रहेको बताएका हुन्। उनले स्काउट समय सापेक्ष बनाउँदा आफ्नो धर्म र मर्म बिर्सनु नहुने पनि बताए।
अब स्काउट चाहिँ समय सापेक्ष पनि हुनुपर्छ, हैन? समय सापेक्ष भनेको के भन्दा 21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ। तर यो भन्दै गर्दाखेरि स्काउटको मूल्य मान्यताहरू यो नबिर्सिकन, आफ्नो जरा नबिर्सिकन, धेरै जस्तो संस्थाहरू चाहिँ समय सापेक्ष हुने क्रममा आफू को हो, के को लागि स्थापना भएको नै बिर्सिने पनि चलन छ यहाँ। तर स्काउटले चाहिँ 21औं शताब्दी सापेक्ष हुने, तर आफ्नो जरालाई नबिर्सिकन, हैन, आफ्नो माटोलाई नबिर्सिकन बढाउन पनि पर्छ।
मन्त्री श्रेष्ठले स्काउटले दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्काउट राम्रो संगठन भएको बताए। मधेस प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मानव जीवनलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ बनाउन योग तथा प्राकृतिक चिकित्साको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर वीरगञ्ज स्थित भारतीय वाणिज्य दूतावासले जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीमा आयोजना गरेको कार्यक्रममा उनले योग मानव जीवनका लागि आवश्यक रहेको बताएकी हुन्। प्रदेश प्रमुख भण्डारीले योगलाई आयुर्वेदसँग जोडेर विकास गर्नका लागि नै नरदेवी आयुर्वेद कलेजले पहिलादेखि अध्ययन अध्यापन गर्दै आएको बताएकी हुन्।
विक्रम सम्वत 2048 चैत 15 गतेदेखि नरदेवी आयुर्वेद अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो। योग वैदिक चिकित्सा पद्धति भएकोले अथर्ववेदमा योग शिस्त वृत्ति निषेध अर्थात् मनमा आउने विभिन्न विषयलाई रोक्ने अभ्यास गर्नु नै योग हो भनिएको छ। यसको अभ्यासले मन र शरीरमा लाग्ने रोगबाट बच्न सकिने स्थिति रहन्छ।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले युवावर्गलाई गलत मार्गबाट जोगाउनका लागि योग तथा ध्यानतर्फ आकर्षित गर्न जरुरी रहेको बताए।
हमरा अहाँके स्वस्थ केना रहल जाय ओहिके लागि एक दिन के मात्रै ई कार्यक्रम से हमरा अहाँके जनचेतनामूलक जे छै से सदैव हम अहाँ यूज करी, अपना एहिमे जे छै से योग करी, स्वस्थ रही, राष्ट्रके स्वस्थ करी। एहि अभियानके तहतमे जे छै से कंटिन्यू चलि रहल छै।
वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूत देवी सहाय मीनाले नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घको महासभामा 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउनका लागि प्रस्ताव गरेपछि नेपालसहित 172 राष्ट्रले समर्थन गरेको बताए। नेपालमा प्रत्येक वर्ष 5.06% दरले लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। काठमाडौँमा लागु औषध दुर्व्यसनी कानुनी कारबाही र हालको व्यवहारबारे पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा रिकभरिङ नेपालले सो जानकारी दिएको हो। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2076मा देशभर अनुमानित 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेका थिए। कुल लागु औषध प्रयोगकर्ता मध्ये 7% महिला प्रयोगकर्ता भएको बताइएको छ। प्रयोगकर्ता मध्ये पनि 59.70% अर्थात् 90,000 भन्दा बढी प्रयोगकर्ताहरूले सुईद्वारा लागु औषध प्रयोग गर्ने गरेका छन्।
राज्यले कहिले पनि किनभनेदेखि चाहिँ गम्भीर भएर किन सोचेन भनेदेखि चाहिँ एउटा लागु पदार्थ लागु औषध प्रयोगकर्ता पनि चाहिँ आफ्नो नर्मल जीवन बिताएर चाहिँ एउटा राष्ट्रलाई कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू चाहिँ यो माइन्डसेटमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्दैन र सम्पूर्ण लागु औषध प्रयोगकर्ता साथीहरूको आवाज पनि यही हो।
नेपालमा 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेर समूहका रहेका छन्। उनीहरूलाई फौजदारी मुद्दा वा दण्डको सट्टा तथ्यमा आधारित उपचार सेवाहरूको पहुँच प्रदान गर्न आवश्यक रहेको रिकभरिङ नेपालको भनाइ छ। अबको पालो हेभी न्युज एट बिजनेस। राष्ट्रिय सहकारी महासंघले असार 7 गतेदेखि 3 दिने प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्ने भएको छ। ललितपुरमा पत्रकार सम्मेलन गर्दै महासंघले ललितपुरको पुलचोकमा असार 7, 8 र 9 गते प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्न लागेको हो। महासंघले मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मूल नाराका साथ पहिलो पटक रोजगार मेला आयोजना गर्न लागेको हो। अहिले 31,000 सहकारीमा 1 लाख बढीको प्रत्यक्ष रोजगारी रहेको छ। सहकारी क्षेत्रले भिजन 2030 ले परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले योगदान गर्ने महासंघको भनाइ छ।
यही असार 7, 8 र 9 गते पुलचोक ललितपुरमा हुन लागेको प्रथम सहकारी रोजगार मेला 2081 तयारी पूरा भएको जानकारी गराउन पाउँदा हामी अत्यन्तै उत्साहित छौँ। मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मुख्य थिमका साथ पहिलो पटक हुन लागेको यो रोजगार मेलाले सहकारीमा मर्यादित रोजगारीका अवसरहरू प्रवर्धन गर्ने हाम्रो प्रतिबद्धतामा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुनेछ। हाल 31,000 भन्दा बढी सहकारी सङ्घ संस्था मार्फत 1 लाख बढीलाई प्रत्यक्ष रोजगारी सिर्जना गर्न सफल रहेको यस क्षेत्रको लक्ष्य हासिल गर्न मेलाले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएका छौँ।
महासंघले सहकारी रोजगार मेलाले समयमा नै रोजगारी सुरक्षित गर्ने र आफ्नो व्यक्तिगत विवरण अनलाइन मार्फत रोजगारीको लाभ लिन युवाको थप आकर्षण हुने अपेक्षा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रको समृद्धि संस्कृतिबाटै सम्भव रहेको बताएका छन्। बुधबार सांस्कृतिक संस्थानको 52औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तामाङले संस्कृति समाज रूपान्तरणको सशक्त माध्यम भएको बताएका हुन्। उनले संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, दस्तावेजीकरण तथा पुस्तान्तरणका लागि राज्यको नीतिलाई प्राथमिकताका साथ कार्यान्वयनमा जोड दिएको बताए। मन्त्री तामाङले जात जातिका अमूर्त सांस्कृतिक सम्पदालाई दस्तावेजीकरण सहित विश्व सांस्कृतिक सम्पदामा सूचीकरणका लागि विशेष पहल अपरिहार्य रहेको बताए।
मन्त्रालयको संस्कृति सम्बन्धी वकालत गर्ने प्रमुख निकाय सांस्कृतिक संस्थान भएकोले नेपाल र नेपालीको अस्तित्व एवं पहिचानसँग जोडिएको संस्कृति जस्तो संवेदनशील विषयलाई संरक्षणतर्फ विशेष ध्यानाकर्षण गरी हरेक जात जातिका अमूर्त सांस्कृतिक सम्पदालाई दस्तावेजीकरण सहित विश्व सांस्कृतिक सम्पदामा सूचीकरणका लागि संस्थानको विशेष पहल अपरिहार्य छ।
मन्त्री तामाङले संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटन लक्षित कार्यक्रम र उत्पादनतर्फ विशेष जोड दिनुपर्ने बताए। उनले संस्कृतिका माध्यमबाट आर्थिक समृद्धिको मार्ग निर्माणमा लाग्नुपर्ने पनि बताएका छन्। नेपाली फिल्मका अभिनेता राजेश हमाल राठी ग्रुपको एक प्रमुख उत्पादन राठी कोलको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। मंगलबार काठमाडौँमा भएको कार्यक्रममा राठी ग्रुपका अध्यक्ष अरुण कुमार राठी तथा अभिनेता हमालले सम्झौता पत्रमा हस्ताक्षर गरे। हमालले अबको एक वर्षसम्म राठी कोलका विभिन्न विज्ञापनहरू मार्फत यसको प्रचार गर्नेछन्। हमाललाई एम्बेसडर नियुक्त गरे पश्चात राठी ग्रुपका अध्यक्ष अरुण कुमार राठीले राठी ब्रान्डले नेपाली फिल्ममा हमालको उत्कृष्ट विरासतलाई सदैव सम्मान गर्ने बताएका छन्। उनले हमाललाई ब्रान्ड एम्बेसडरको रूपमा स्वागत गर्दै यो सहकार्यले नेपाली फिल्म र समाजका लागि महानायकको प्रतिबद्धता र राठीकोलको उत्कृष्टताको प्रतिबद्धतासँग उत्तम रूपमा मेल खाने विश्वास व्यक्त गरे। अबको पालो कृषि खबर। आलु खेतीलाई आम्दानीको प्रमुख स्रोत बनाउन बाजुराको बडीमालीका साथमा आलु बालीको जात सुधारका लागि कृषक पाठशाला सञ्चालन गरिएको छ। जिल्लाकै सबैभन्दा बढी आलु उत्पादन हुने क्षेत्रमा रहेको ढम्कनेको आलुको जात सुधारका लागि सो पाठशाला सञ्चालन गरिएको हो। हाल ढम्कनेमा एकजना किसानले 30 देखि 60 क्विन्टलसम्म आलु फलाउने गरेका छन्। आलु उत्पादन गरेर बजारीकरण भन्दा पनि किसानलाई आलुका परिकारहरू बनाउने तालिम दिएर विभिन्न परिकार बनाउन सिकाउने अभियान सञ्चालन गरिएको छ।
अहिले सबै स्थानीय तहमा चाहिँ सुदूरपश्चिमका धेरै ठाउँहरूमा चाहिँ ढम्कनेको आलु बिउका रूपमा परिणत भएको छ र जाँदै गएको छ। तर त्यसलाई मुख्य रूपमा चाहिँ जसरी प्रमाणीकरण हामी हरेक चिजहरू चाहिँ उपभोग गर्ने चिजहरू प्रमाणीकरण गरेर आउँछ, त्यसै गरेर आलुलाई पनि प्रमाण गरेर बिउ साँच्चीकै यो बिउ हो भन्ने किसिमको भइसकेपछि यसको मूल्य बढ्नेछ, यसको बजारीकरण बढ्नेछ र हाम्रो देशका विभिन्न ठाउँमा चाहिँ यो चाहिँ आलु ढम्कनेको आलुको पहिचान बढ्नेछ।
कृषि ज्ञान केन्द्र बाजुरा र लिभट नामक संस्थाले दक्ष प्राविधिक ल्याएर किसानको खेतबारीमै आलुका विभिन्न जातहरू लगाउने विधि सिकाएको कृषि ज्ञान केन्द्र बाजुराका प्राविधिक हेमराज उपाध्यायले बताए। आलु धेरै फले पनि बजारीकरण नहुने ढम्कनेको आलु 2076 कार्तिकमा आलु महोत्सव नै गरेका थिए। महोत्सव पश्चात ढम्कनेको आलु पोखरा, काठमाडौँ, नेपालगञ्ज, धनगढी लगायतका सहरमा जाने गरेको छ।
यसमा चाहिँ हाम्रो 9वटा चाहिँ स्थानीय जात छ यहाँको, अनि दुईटा चाहिँ हाम्रो उन्नत जात डिजेर र कुर्फी ज्योति दुईटा जात हामी लगाएको छौँ। यो के हो भने हाम्रो लिबोर्डको साझेदारीमा र कृषि ज्ञान केन्द्र भारतको प्राविधिक सहयोगमा चाहिँ हाम्रो यो 3 वर्षीय हाम्रो ढुम्कनेको जुन आलु छ नि त्यो आलुलाई चाहिँ प्रमाणीकरण गरेर चाहिँ दर्ता प्रक्रियामा लिने भन्ने चाहिँ यो पाठशालाले चाहिँ देखाउँछ। यसमा चाहिँ हामीले 9वटा चाहिँ स्थानीय जात र दुईटा उन्नत जात गरेर 11वटा जातहरू चाहिँ हामीले प्लटमा चाहिँ 60-25 को दूरीमा चाहिँ हामीले लगाएका छौँ।
यसरी देशका ठूला सहरमा आलुको माग भएपछि स्थानीयहरू आलु खेतीमा हौसिएका छन्। जिल्लाका उत्तरी क्षेत्रका बुढीनन्दा नगरपालिका, स्वामी कार्तिक खापर, जगन्नाथ र हिमाली गाउँपालिका लगायत कर्णाली प्रदेशका हुम्ला, मुगु र कालीकोट जिल्लाका केही स्थानीय तहको आवत जावत गर्ने मुख्य बाटोमा पर्ने ढम्कने गाउँका स्थानीय आलुका परिकार बेचेर आम्दानीको स्रोतका रूपमा रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मन्त्रालयगत बजेट विनियोजनप्रति सांसदहरूको चरम असन्तुष्टि, शक्ति र सत्ताको दुरुपयोग भएको भन्दै पुनर्लेखन गर्न कंग्रेसको माग।
भ्रष्टाचार नियन्त्रण हुन्छ।
स्वस्थ मानसिकताका लागि योगले निर्णय क्षमतामा वृद्धि गर्ने गृहमन्त्रीको भनाई। महानिरीक्षक कुँवर भन्छन् सचेतना अभिवृद्धि हुन्छ।
अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु।
मोरङ र झापाको सिमाना रतुवा खोलामा पुल निर्माणको काम 15 वर्षदेखि अधुरै, स्थानीय ज्यान जोखिममा पारेर खोला तर्न बाध्य।
खोलाले गर्दाखेरि अलिक अप्ठ्यारो छ यो खोला यसपालि बनाउने।
दुधको भुक्तानी माग गर्दै दुग्ध किसान आन्दोलित, भुक्तानी तत्काल उपलब्ध गराउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण।
भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ।
मेलन्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने एसियाली विकास बैंकको घोषणा, हेडबक्स सार्नका लागि परामर्शदाता छनौट गरिने।
2 अरब त हामी 1-2 वर्ष उठाइदिइहाल्छौँ नि, पानी 12 महिना काठमाडौँ गएपछि।
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। शुक्रबार दिउँसो 3 बजे बस्ने गरी कंग्रेसले संसदीय दलको बैठक आह्वान गरेको हो। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने संसदीय दलको कार्यालयले जनाएको छ। रौतहटको मौलापुरबाट प्रहरीले हत्यासहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। मौलापुर नगरपालिका बुधराममा रहेको मा बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीलाई गोली प्रहार गरी फरार भएका व्यक्तिको खोजी गर्ने क्रममा प्रहरीले मोनु कुमार जयसवाललाई नियन्त्रणमा लिएको हो। जेठ 22 गते सहकारीका कर्मचारी अरविन्द कुमार दासले नगद 17 लाख झोलामा राखेर मोटरसाइकलमा मौलापुर स्थित राष्ट्रिय वाणिज्य बैंकमा जम्मा गर्न जाँदा गोली प्रहार भएको थियो। किसान सूचीकरण कार्यक्रममा 18 लाख किसान सूचीकृत भएका छन्। किसानबाट उत्पादित उपज, खेती गरेको जमिनको क्षेत्रफल लगायत विवरणसहितको एकीकृत तथ्याङ्क सङ्कलन भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। देशभरका किसानलाई विद्युतीय प्रणाली मार्फत सुविधा दिने तयारी गरिएको छ। मेलन्ची खानेपानी आयोजनाको सिन्धुपाल्चोकमा रहेको सुरुङको मूलद्वार शुक्रबारदेखि बन्द गरिने भएको छ। मेलन्ची खानेपानी विकास समितिले बर्खायाममा मेलन्ची नदीमा पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै मूलद्वार बन्द गर्ने तयारी गरेको हो। बागमती प्रदेशमा मनसुन सक्रिय भइरहेकाले मेलन्ची नदीमा पानीको बहाव बढी हुँदा नदी धमिलिन सक्ने बताइएको छ। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीले चढाएको भेटी चोरी प्रकरणमा जिल्ला अदालत काठमाडौँले 4 जना प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। भेटी चोरीमा संलग्न पशुपति क्षेत्र विकास कोषका नायब सुब्बा नवराज ढोडारी, मन्दिरका ब्राह्मण नवराज घिमिरे सहित सञ्जय कपाली, कुमार दमाई र अनिल परियारलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। अर्का प्रतिवादी सत्यनारायण जोशीलाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न भनिएको छ। 6 जना विरुद्ध 2,30,10,000 रुपैयाँ बिगो माग दावी गरेर मुद्दा दायर गरिएको थियो। रामेछापको मन्थली नगरपालिकाले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। 15औं नगरसभामा नगरपालिका प्रमुख लव श्रेष्ठले नीति तथा कार्यक्रम र उपप्रमुख ईश्वरी बस्नेतले अनुमानित वार्षिक बजेट प्रस्तुत गरेका हुन्। आगामी वार्षिक आर्थिक वर्षका लागि 1 अर्ब 1,97,81,000 रुपैयाँको बजेट प्रस्तुत गरिएको छ। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv login गर्न सक्नुहुनेछ। साथै हेभी न्युजका अन्य खबरहरू हेभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।